झापा 5मा चाहिँ मैले पहिले केपी ओलीसँग टक्कर दिएको मान्छे हो।
ओहो, अहिले चाहिँ अब पहिलो घन्टी तपाईँ केपी ओलीलाई टक्कर दिने
घन्टी पहिलो घन्टी मै हुँ। हजुर हजुर, दोस्रो घन्टी बजाउनु भएको चाहिँ माननीय बालेन शाहज्यूले हो, वरिष्ठज्यू।
भनेपछि यो दोस्रो लटमै बालेनलाई जिताइदिनु भयो।
एकदम एकदम
किन जिताउनु भयो?
राष्ट्रिय आवश्यकता, राष्ट्रले खोज्छ, तपाईँहरूले नै खोजिदिनु भयो, मिडियाले नै यो असन्तुष्टि दुनियाँ हा हो गरेर हो हल्ला गर्ने काम नै मिडियाहरूले गरिदियो होइन,
अब यत्रो परिवर्तन हेर्नु, अब यत्रो
परिवर्तन ल्याइदियो।
परिवर्तन ल्याइदियो मिडियाहरूले नै। वास्तवमा भन्ने हो भने त्यो सूचना गाउँ गाउँमा पुर्याइदियो है, मोबाइल मोबाइलमा हात हातमा पुर्याइदियो। अनि त्यो कारणले गर्दा यो आमूल परिवर्तन भएको हो। मिडियाको ठुलो हात छ, यो राज्यको चौथो अङ्ग भन्छ यसलाई होइन, पत्रकारितालाई। यो तपाईँहरूले ठुलो योगदान दिनुभएको छ, त्यसको चाहिँ देश र देशवासीले मूल्याङ्कन गर्नुपर्छ।
अब झापाबाट ओलीलाई हराउने राज चाहिँ के थियो? तपाईँले के बिउ रोप्नु भएको थियो? अघिल्लो पटकै ट्राई गर्नु भएको रहेछ, ओलीलाई त पत्ता साफ गरिदिनु भयो नि यार।
होइन, त्यो पत्ता साफ त हुनु नै पर्ने थियो कि समय आवश्यकता, समयले परिवर्तन गरेको हो नि त, फेरि भोलि पनि हुन्छ नि परिवर्तन। यो परिवर्तन भएको छैन। अहिले चाहिँ के छ भने सांसदहरूलाई चुनेर मात्रै पठाएको छ, वास्तवमा गर्न त बाँकी नै छ, परिवर्तन गरेर देखाउन त बाँकी नै छ। र यो पत्रकारिताले फेरि भोलि कहाँ लान्छ भन्ने कुरो, समयले कहाँ लान्छ भन्ने कुरो, पत्रकारिताले कहाँ लान्छ भन्ने कुरो अहिले आकलन गर्न सकिँदैन। म सुरेश कुमार पोखरेल, दमक झापा।
जस्तो यो के छ भने अहिले यहाँ यत्रो कार्यक्रम भइरहेछ होइन, राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह यहाँ देखिनु भएको छैन, आउन चाहनुहुन्न, बहिष्कार गर्नुभएको हो कि के हो के खास?
यो बहिष्कार होइन, आफ्नो आफ्नो शैली, आफ्नो आफ्नो संस्कार हुन्छ राज्य। अब हिजोको राजनीतिक संस्कार भनेको चाहिँ आउने मिडियामा आउने, हिजोका राजनीतिक दललाई तथानाम गाली गलौज गर्ने होइन, अनि खुइल्याउने काम हुन्थ्यो भने अब त्यसरी खुइल्याएर, त्यसरी चाहिँ के छ भने रिबिन काटेर, त्यसरी देश दौडा गरेर, विभिन्न किसिमका भ्रमहरू छरेर, अनि त्यसपछि के छ भने त्यो खालको शैलीमा राज्य जाँदैन, जानु पनि हुँदैन। केही न केही चाहिँ परिवर्तनको आभास चाहिँ दिन्छ यो सरकारले भन्ने लागेको छ, त्यतिमै सन्तुष्ट हुनुपर्छ। एक अब आकस्मिक रूपमा परिवर्तन गरेर वात्त ल्याएर तपाईँको चाहिँ स्विजरल्यान्ड र सिङ्गापुर यहाँ कसैले पनि बनाउन सक्दैन। ल बनाउने हो भने भोलि नै हामी सत्ता खाली गरिदिन्छौँ भनेपछि मन्दगतिको परिवर्तनमा हामीले चाहिँ आशा गर्नुपर्छ। अब आकस्मिक परिवर्तन त भोलिका दिनमा फेरि पनि राज्यले राम्रोसँगले गरेन भने त भोलि फेरि पनि समाज विद्रोही हुनसक्छ, समाज असन्तुष्ट हुनसक्छ। असन्तुष्ट भइआएको थियो नि त, 7 सालदेखिको असन्तुष्टि समाज हो नि त यो होइन, विभिन्न चरणमा भइआएको थियो। समाज असन्तुष्ट हुन्छ, राज्यले सन्तुष्ट पार्न सक्छ, सन्तुष्ट पार्नुपर्छ, सन्तुष्ट हुनुपर्छ र सन्तुष्टि खोज्नु पनि पर्छ। फेरि आक्रामक भएर, आक्रोशित भएर जेमा पनि सानातिना कुराहरू ल्याएर गर्न थाल्यो भने त्यो चाहिँ फेरि न देशले शान्ति पाउँछ, न त्यो आक्रोशित हुने मान्छेले शान्ति पाउँछन्।
होइन, काहीँ काहीँ हल्ला छ बजारमा, अब 500 र 1000को नोट पनि बन्द हुने सम्भावना देखिन्छ भन्ने खालका हो हल्ला छन्, के हो खास?
अब हल्लाका पछाडि हामी कुद्नु हुँदैन, यथार्थका पछाडि कुद्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि के हुने नहुने, अब 1000 र 500को नोटबन्दी गर्दाखेरि फेरि छाप्नुपर्ने हुन्छ, त्यसमा पनि राज्यको लगानी हुन्छ, त्यसरी नोटबन्दी।
अब भ्रष्टाचार हत्याराहरू हामीले चिनेको छौँ भनिरहनु भएको थियो राष्ट्रसभाका जुन अहिले संसदहरू दुई तिहाईको नजिक आइपुगिसक्नुभयो उहाँहरू, अब के क्र्याप झ्याप हुन्छ त? ल के हुन्छ अब लु बताइदिनु त।
यस्तो भ्रष्टाचार भनेको हिजो पनि भ्रष्टाचार निवारण कानुनहरू, ऐनहरू थिए, राज्यका निकायहरू, विभिन्न निकायहरू थिए होइन। भ्रष्टाचार दोहोरो हुन्छ, एउटा दिनेले भ्रष्टाचार गर्छ, अर्को लिनेले भ्रष्टाचार गर्छ। यहाँ के छ भने दुईटै प्रमुख दोषी छन्, दिनेले पनि दिइरहेको हुन्छ, लु यो ली खाइहाल भनेर गोजीमै हात हालिदिइरहेको हुन्छ, पैसाको नोट गोजीमै हालिदिइरहेको हुन्छ, जबरजस्ती हालिदिइरहेको हुन्छ होइन।
जबरजस्ती जबरजस्ती।
सानातिनाको भ्रष्टाचारको कुरा गरेको मैले, जस्तै मालपोतहरू छन् होइन, विभिन्न अड्डाहरू छन् नि, त्यस्तो भइरहेको छ। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार भनेको एउटा चाहिँ के छ भने मानसिकता हो, हामी सबै मिलेर हटाउँ भन्ने जबसम्म मानसिकता हुँदैन भ्रष्टाचार हट्दैन। भ्रष्टाचार न्यूनीकरण मात्रै हुने हो, बुझ्नु है। जुनसुकै सरकार उसमा
भनेपछि पहिला र अहिले स्टाइल तरिका लय एउटै एकै खालको हुने लक्षण हो कि के हो यो?
हुँदैन। मैले आभासको कुरा गरेँ त, मैले साङ्केतिक कुरा, परिवर्तनको साङ्केतिक कुरा गरेँ त होइन। भ्रष्टाचारको जापानमा पनि हुन्छ, चाहिँ अमेरिकामा पनि हुन्छ, अस्ट्रेलियामा पनि भइरहेको छ होइन, छिटपुट भइरहेको छ। त भ्रष्टाचार भनेको त विकास हुँदैमा, समृद्ध हुँदैमा भ्रष्टाचार रोकिने होइन। भ्रष्टाचारका विभिन्न स्वरूपहरू हुन्छन्, नोट मात्रै भ्रष्टाचार होइन, काम गर्न ढिलासुस्ती गर्नु पनि भ्रष्टाचार हो। भनिसकेपछि विभिन्न कुराहरू छन्। भ्रष्टाचार न्यूनीकरण हुन्छ, हुनुपर्छ, देखाउनुपर्छ, आशा जगाउनुपर्छ है। अब हिजोकै जस्तो भयो भने फेरि यो समाज असन्तुष्ट हुन्छ। र एउटा महत्त्वपूर्ण के कुरा के हो भने आशामा आएको छ ठुलो समाज, यो आशामा आएको समाज हो नि, फेरि यो दुई तिहाईको आशामा आएको समाज हो। यो आशाको समाजलाई सन्तुष्ट पार्न हामीले सक्यौँ भने मात्रै समाज शान्तिपूर्ण रूपमा अगाडि बढ्छ र समृद्धिमा अगाडि बढ्छ। आशामा हामीले चाहिँ काम गर्न सकेनौँ भने फेरि हामी चाहिँ बिग्रेर जान सक्छौँ, भत्किएर जान सक्छौँ।
समाजले हेरिरहेको छ।
अब यो 2017 सालदेखिको हो कि दुई तिहाई चाहिँ हरेक पटक कहिले कङ्ग्रेसले, कहिले एमाले, कहिले नेकपाले दुई तिहाई ल्यायो, अहिले रासपाले ल्याइरहेछ। दुई तिहाई ल्याएपछि चाहिँ अर्को चुनावमा पत्ता साफ हुनेवाला ट्रेन्ड छ। रासपाको पनि त्यही हो भन्न खोज्नु भयो यहाँले?
होइन, त्यस्तो हुँदैन। अब यस्तो हो, यो चाहिँ वास्तवमा रासोपामा बसेर हेर्ने भन्दा पनि समाजमा बसेर हेर्दै गर्दाखेरि भोलि रासोपाले राम्रो काम गरेन, रासोपाले डेलिभरी दिन सकेन, समाजको आवश्यकता बुझ्न सकेन, समाजको असन्तुष्टिलाई समाधान गर्न सकेन र समाजमा आशा जगाउन सकेन। जगाउने भनेको अब आशा मात्रै हो। यहाँ आमूल परिवर्तन कसैले गर्छु भनेर भनौँ भने त्यसका पछाडि दगुर्नु पनि हुँदैन। आशा मात्रै मात्रै पनि परिवर्तन गर्न सकेन भने समाज जहाँ पनि जान सक्छ, भोलि मिडियाले जहाँ पनि लान सक्छ।
अब आशाको कुरा छोडिदिउँ न, अहिले मध्यपूर्वमा सङ्कट छ, 16 लाख नेपालीलाई बालेन प्रधानमन्त्री बनेपछिबाट उद्धार गर्न सक्नुहुन्छ?
अब यस्तो छ, त्यो चाहिँ अब
त्यो त गर्नु पर्ला। आज त साउदी घुमाएर चाहिँ महँगो टिकटमा भिडाएर बेचिरहनु भएको छ नागरिक सरकारले त ठिकै छ, बालेन आएपछि पनि नेपाली ठगिन्छन् कि उद्धार गर्नुहुन्छ यहाँ?
हजुर होइन, उद्धार हुन्छ, ठग्नु उद्धार हुनुपर्छ, उद्धारित हुनुपर्दछ होइन। र के छ भने चाहिँ यहाँ जुन मध्यपूर्वको समस्या छ, समस्यामा सबैले साथ सहयोग दिएर आफ्नो आफ्नो स्थानबाट सबै चाहिँ के छ भने त्यो जोखिमबाट निस्किनुपर्छ। राज्यले गर्ने भन्ने ठाउँमा आफ्नो आफ्नो ठाउँमा छ, सीमित स्रोत साधनहरू छन् राज्यसँग। भनिसकेपछि त्यो उद्धार हुने हो क्या, उद्धार गर्छ कि भनेर चाहिँ के छ भने पोखरीमा एकछिन न होइन, पोखरीमा मान्छे डुबिरहेको छ है, अब कसैले उद्धार गर्छ कि भनेर हेर्ने होइन, त्यो पोखरीमा तैरिनु पऱ्यो क्या, पहिले आफू तैरिएर त्यहाँबाट निस्किनु पऱ्यो, निस्किएर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ।
होइन, अहिले त गरिरहेछ, खालि भाडा डबल ल्याए त हो, उद्धार त भइरहेछ।
राज्यले गर्ने भन्ने कुरा त गर्छ नि, नगरेर हुन्छ? आफ्नो चाहिँ स्रोत साधन अनुसार चाहिँ गर्छ, त्यो चाहिँ गर्नै पर्छ।
अब रासपाको सरकार बन्न लागेको छ, धेरै दिन समय छैन, सम्भवतः आज औपचारिक रूपमा निर्वाचन नतिजा सार्वजनिक हुन्छ। सरकारका प्राथमिकता के होला, यहाँहरूले के भन्नुभएको छ अब सरकारलाई?
अब सरकारको प्राथमिकता भनेको चाहिँ सुशासन, सुशासनभित्र धेरै पर्छ, भ्रष्टाचार पनि ती निर्मूल पनि त्यहीँ छ होइन, व्यतिथि विसङ्गति नगर्ने भन्ने कुरा पनि त्यही नै छ र देशलाई विकासको मार्गमा लाने भनेर भन्ने कुरा पनि त्यही नै छ।
यो अमूर्त कुरा भयो।
पहिलो सुशासन हो, पहिलो चाहिँ सुशासन हो।
जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन गर्छ कि गर्दैन? रमेश लेखक, चन्द्रकुबेर खापुङहरू चाहिँ जेल जान्छ कि जाँदैन? रमेश लेखकहरू
होइन, यस्तो जेएनजी आयोगको प्रतिवेदन सार्वजनिक हुने नहुने भनेर भन्ने कुरा चाहिँ अब
अब यो सरकारले गर्दैन, तपाईँहरूको सरकार आएपछि पनि गर्दैन होला, त्यो त देखिहाल्यो।
यस्तो हुन्छ, आयोगको प्रतिवेदन भन्ने कुरो राष्ट्रपतिलाई दिने हो, राष्ट्रपतिलाई आयोगको प्रतिवेदन दिइसकेको छ। अब त्यो आयोगको प्रतिवेदन सार्वजनिक भन्ने बित्तिकै एकैचोटि वात्तलुल इएयुआरमा आएको प्रतिवेदन भनेर भन्ने कुरा कसैले पनि गर्दैन। अध्ययन गर्नु पर्यो, हेर्नु पर्यो, त्यसले समाजमा पार्ने प्रभाव हेर्नु पर्यो होइन, विभिन्न किसिमका दबाब हेर्नु पर्यो, राज्यले सुशान्तिका कुरा के अरे सुशासनका कुरा हेर्नु पर्यो, शान्तिका कुरा हेर्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू हेरेर सामाजिक आवश्यकता अनुसार गर्ने नगर्ने भन्ने कुराको निर्णय राज्य र हाम्रा जनप्रतिनिधिले गर्छन्।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
भन्न म केही पनि चाहदिनँ, जे भने भनिसकेँ, बरु क्वेसन के छ भन्नु होला।
जस्तो यो छ नि जुन